जय भोले। तपाईँले सोध्नुभयो भने चाहिँ म बताउँछु होला।
तपाईँले
तपाईँहरूलाई धेरै धेरै नमस्कार। यस मैले त पहिलादेखि नै सुनेको र सानोदेखि नै जानेको थिएँ, गल्ड्याङ गुल्डुङ मन्दिर अरे आलुबारी जाने बाटोमा पर्छ भनेर। अनि बुद्धि आइसकेपछि चाहिँ भनौँ मैले 1999 सालदेखि चाहिँ जोरपोखरी मन्दिरको पुजारी थामेको र त्यसपछि चाहिँ हामी प्रायः प्रायः 2000 सालदेखि चाहिँ भनौँ अघि यसरी जल चढाउँदै हिँड्थ्यौँ। प्रत्येक साउन महिनामा चढाउँदै हिँड्दाखेरि हामी यो सर्ला चाहिँ प्रायः छोड्दैनौँ र चढाउँदै जल हिँड्दाखेरि हाम्रो यो जलयात्रीहरू थुप्रै थुप्रै हुन्छन्, पर पर परदेशी पनि हुन्छन् र उहाँहरूको जल चढाउँदाखेरि बुढाबुढी पनि हुन्छन्, केटाकेटी पनि हुन्छन्। त्यस साथमा रहेको कारणले गर्दाखेरि हामीले हाम्रो भण्डाराहरू खानपिन पनि सँगै लिएर आउँछौँ, मन्दिरबाटै बनाएर ल्याउँछौँ, ताकि पाखातिर फेरि कसैले नखाओस्, कसै अशुद्ध खानामा नपरोस्, अशुद्धि नहोस्, पूजा पनि अशुद्धि नहोस् भनेर हामी सधैँ यसरी हिँड्छौँ। यसपालि त अझै राम्रो, कतिजनाले बुझेको छैनन् रहेछन्, कतिजनाले बुझेको रहेछन्। कस्तो राम्रो भन्दाखेरि साउन महिनामा अझै पुरुषोत्तम मास महिना थपिएको छ, अति उत्तम महिना मानिन्छ। र किन त्यसरी उत्तम महिना मानिन्छ भन्दाखेरि यो पुरुषोत्तम मासमा महिनामा चाहिँ यस महिनाको किताबले के भन्छ भन्दाखेरिको यो नारायणको पूजा चाहिँ अझै यो महिनामा गर्नु अति उत्तम अरे। अनि त्यसै त भगवान् शिवजी पनि जहिले पनि रामको नाम जपेर बस्नुहुन्छ अरे, शिव के अरे विष्णुको नारायणको नाम जपेर बस्नुहुन्छ अरे। र त्यही माथि शिवको महिना पवित्र साउन महिनाभित्र यो पुरुषोत्तम मास पनि जोडिँदा त अति उत्तम भएर राम्रो भएर गएको थियो। र त्यसै कारण आज अमावस्या परेको माता कालीको माता शिव भोले शिवको दिन, त्यसैले गर्दा यस जग्गामा आएर पनि हामीले आज हवनसम्म पनि सम्पन्न गर्न पायौँ। भगवान्को कृपा र तपाईँहरूले बाटो अलिकति क्लियर सफा राख्नु भएकोमा तपाईँहरू कमिटीको यहाँको लागि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.